यो चाहिँ हो 53। यहाँ भर्खर आज प्र्याक्टिसमा आएको हो। यहाँबाट चाहिँ एकछिन हामी सँगसँगै हाम्रो बडाउलाई नि हेर्नु जाउँ भनेर निस्केको। 53 पाखामा छु म। यो बाटोमा ड्युटीमा भाउजू।
कहाँ गएको?
यहाँ माथि बडाबाउलाई एकछिन हेर्नु गएको। छिटो निमासर आपा।
ऊ बडा बाउ छैन त, उसलाई लग्यो गोरुबथान लगेको छ।
ए हो,
यता आउँदैन होला, अब उतै बस्छ अरे नि त, उतै राख्छ होला भन्दै थियो।
ए हो,
अँ, हिजो बुहारी आएको थियो कि उसले लगेको सबै।
ए भनेपछि माथि छैन है।
अँ, छैन, आज लगेछ। गोरुबथान गएर चाहिँ गोरुबथानको दबाई खाने अरे अब उता सरकारी कि,
ए
त्यही भएर चाहिँ।
के भयो फेरि बडाबाउलाई चाहिँ? ए ट्युबरकुलोसिस, टिबीको बिरामी। ए सिम्टम्स आएछ त्यसकै
टिबी उयो भएछ कि सिम्टम्स मतलब अब हो कि प्राइभेटको दबाई दिएको थियो रहेछ एक महिनाको हो, ए एक महिना होइन 15 दिनको।
भएकै हो। हजुर हजुर
त्यसको बादमा चाहिँ फेरि यता गभर्मेन्टबाट खान्छु भनेछ नि त कि, अन्त आज लगेछ।
हजुर हजुर।
उता गभर्मेन्टमा गएर चेक गर्नुपर्छ नि त्यहाँबाट मात्रै दबाई स्टार्ट हुन्छ।
अँ त्यहाँ पनि दिनुपर्छ। अर्को त्यो अर्को रिपोर्टले हुँदैन नि है, त्यहाँको रिपोर्ट चाहिन्छ। ए मैले छ पो होला भन्ने आज लेट पो भएछ भनेपछि।
छैन त, अब भेट्दैन उसलाई।
परे हजुर।
उता गयो भने माथि गयो।
ए ठिकै छ, अब माथि भेट्ने रहेछ।
माथि नै अन्त भाइ ठिकै छ अहिले।
एकदम सन्चै आरामै। रिटायर भयो कति हुनुभयो?
चारको लक्की लाग्यो नि भाइ, लाग्यो नि हेर्दा हेर्दै
लाग्यो है। पहिला त बिर्सेर गएन होला नि ड्युटी, फर्स्ट फर्स्ट त बिर्सेर गएन होला नि ड्युटी।
घरिघरि त यहाँ त
ए हुन्छ हुन्छ, हस् न सर, हुन्छ भाउजू, धन्यवाद भनिदिएकोमा। आउने बित्तिकै फर्काउनु भयो त। ल अब सबैजनालाई माझ्दा गाडी त धेरै समयपछि देखेको जस्तो गरेर उतै त। हेलो हेलो मर्निङ सेक्रेटर, यहाँसम्म आएको थियो कि एकछिन मान्छे भेट्ने थियो, भेटिएन। सबैजनालाई हेलो नमस्कार, नमस्ते, गुड मर्निङ। सो बिहानी है, बडा बोला बिरामी थियो, भेट्न आएको थियो र बडा भाउ चाहिँ आज अस्पताल लगेछ फेरि गोरुबथान, त्यही भएर अब फर्किँदैछु 53बाट। प्र्याक्टिस पनि हुन्छ कि भनेर आएको थियो। हुन्छ सबैजनालाई आज ऱ्यान्डम रहनेछ मेरो भिडियो पनि है, एकदम डेली लाइफ अपडेट हुनेछ, त्यही भएर भिडियोलाई स्किप नगर्नुहोस्। गाडीको यस्तो छ स्थिति अहिले फिलहाल हो। अब यो गाडीको स्थिति मजाले कुनै दिन देखाउँला के होला कस्तो होला भनेर कि धेरै कुरा बनाउनु पर्ने रहेछ, आफ्नो सिक्नुको लागि धेरै कुरा चाहिँ। आधी उमेर बितेर गयो, बाइक स्कुटी केही सिकेको छैन भनेर नि एकपालि चाहिँ प्र्याक्टिस गरिराखौँ भनेर। ल हुन्छ, फेरि फर्किने घरतिर हुन्छ या कता हुन्छ, त्यसपछि भेट्छु बाटोमा है। ल राखेँ है भिडियो, हेर्दै गर्नुहोस्। एक हप्ता भयो होइन भएको स्टार्ट भएको,
भयो नि बेसी भयो।
यसो भयो है। अस्ति गिपमा बिचमा ग्याप भएछ नि त है 2-3 दिन
बिचमा दुई तिन
त। फुटबल जस्तो भिड हुँदैन नि त रघुमा, यो
हुँदैन।
मान्छेले बुझ्दैन नि त, खेलै बुझ्दैन, खेलै त बुझ्दैन। यो चाहिँ मधेसमा मात्रै हो, मधेसमा भन्छ पैसा पनि छ हो।
बुझ्दैन मान्छेले, हेर्दैन।
ए आउट भयो।
केही त बुझ्दैन के हो,
के हो के हो, एउटा एकजनाले दाबिलोले हिर्काएको हिर्काएको छ, एउटाले भ्याएको भ्याएको छ भन्छ।
केही बुझ्दैन।
हजुर ए अँ आउनुभयो त अस्ति नै।
दलगाउँ र कुन छ अर्को चाहिँ?
ल थाहा छैन उहाँ दलगाउँको हो, खैको नि होइन।
दलगाउँ होइन र?
ल हजुर होइन,
होइन, झलङ।
काठमाडौँ जानुभएको छ।
दलगाउँ त छैन,
हजुर आज दादा र भाउजू
थुप्रै आएको जस्तो लाग्यो।
दलगाउँको त कोही देख्दिनँ त अन्त, फाल्टो छ कि के हो खेल्नेहरू नि है।
दलगाउँको होइन होला भनेर हेर्नु आएको रहेछ क्या केटाहरू।
झोलुङको चाहिँ जस्तो लाग्यो मलाई।
झोलुङसँग पर्छ होला नि त। ए यो जोसँग
यो होइन, यो त एक म्याचमा चाहिँ हुन्छ कि दिनमा कतिवटा म्याच हुन्छ हौ?
अस्ति त दुइटा भएको थियो, एक दुई दिन त दुइटा दुइटा भयो।
फर्स्ट फर्स्ट चाहिँ
हिजो अस्ति हो बिच बिचमा।
फुटबल जस्तो क्रेज हुँदैन, तर सजिलो नि त फुटबल। एउटा अर्कोले अर्कोपट्टि हाल्नु छिराउनु, अर्कोले यतापट्टि छिराउनु, त्यति नै केही छैन नि त कम्प्लिकेटेड। यहाँ त आमामा ट्विस्टहरू पुरा हुन्छ नि त, wide ball, no ball, free hit, रिसारिस हुन्छ नि। माथि दिन बिग्रिरहेछ रङ्गुको, त्यो मुनि चाहिँ खालि फुटबल खेलाइ। ओ
लाग्यो के छ यहाँ चाहिँ प्रोग्राम?
स्कुलको प्रोग्राम हुँदा होला यता फेरि
आमा यो भाइ नि खेलेको
केटाकेटीहरू
केटाकेटीहरू
2 नम्बर र कुमाई।
गेम खेल्दा खेल्दा लिएर आएको होला। यहीँ पुगेन तिमी होला।
होइन बुढो न बुढो छ त बलर्स पनि, भर्खर रिटायर भएर आएको थियो कि हो एसएसबीबाट।
बलिङ त अङ्कलहरू भर्खरको केटाकेटीहरू
त ठिकै छ, एकदम इनर्जेटिक रहेछ नि त।
बल चाहिँ छाला नभएको हुनुपर्ने, टिलिक्क त्यो कालो भयो
ए फुल टचको फुल टच दिन्छ।
अलिक लाग्यो भने यता पो आउँछ होला है।
माथि हेर न, दिन फेरि खतरा भइरहेछ, तुम्बा खाने दिन भइरहेछ पारी चाहिँ। पारी तुम्बा खाने दिन भइरहेछ।
साइडहरू घुम्दै बसेर
उल्टो जाँदा पनि लगाएन तिमी।
के गर्यौ के गर्यौ? आउट हुन्छ
के हो फेरि,
के
तल आयो र।
त्यति त गर्नु पाइँदैन स्लेज गर्नु नि,
बोलरले होला के हो? के हो?
खतरा अपिल दियो त है,
यस्तो गर्ला छ त।
बुझ्नु गाह्रै छ नि।
हँ?
लेग बिफोर विकेट भन्छ यसलाई,
होइन यो ए रहेछ त यहाँ।
यस्तो गएर यस्तो जान्छ नि, त्यस्तो खाले यस्तो गएर यस्तो गयो, लेकमकर बाहिर गयो खाले।
देखिहाल्यो यसले यहाँबाट।
यो पनि बस्छ नि त सानो तिनो।
हावाकै हो, हावाको त्यो
हँ? बस्छ नि केटाकेटीहरूको बिचमा त। लु अद्दु भयो नि।
अमित जस्तो हुन्छ है, 13 बल जस्तो गरेर पर्खिनु पर्खी भर्खर हात बस्दैछ भनेको नि अमितले।
तिनवटा नौवटा तिनवटा त भयो भाइ।
नसक्ने रहेछ यो ओभर सकेर चाहिँ भिडियो पज गर्नु पऱ्यो भनेको त। राति चाहिँ के यो यिनीहरूले यो पिच छोप्छ कि यतिकै छोप्नु पऱ्यो नि, नभए त अन्त बिहान त
ए आगो फुकेर बनाएको
सोभे नै आउँछ हौ यहाँ।
अहिले
10वटा हुन आँट्यो, 10वटा हुन आँट्यो।
नसक्ने रहेछ खबर।
एउटा किनौँ।
फ्याँकेको फ्याँकेको
त्यही त नसक्ने रहेछ, सक्छ कि भनेको त।
बल बढेको बढेको
बल बढेको बढेको भने काउन्टै हुँदैन, रन काउन्ट हुन्छ, बल काउन्ट फेरि।
फ्याँकेको भए 50वटा फ्याँक्छ है।
अँ
41 रन।
हानेको हानेको छ, आउट हुने कोही जिउलाई के बस्नु लागेको छ नि त, निन्द्रा पो लाग्छ अहिले यसरी बसेँ थालेको।
बस्नु थाल्यो भने त निन्द्रा पो लाग्छ। हजुर ठिकै हुनुहुन्छ? हाम्रो दाजु रहेछ नि यहाँ, मेन हिरो छ। आज गेम छ तपाईँको? अन्त
हिजो त त्यसैले यहाँ मात्रै आएको कि।
स्ट्राटेजी बुझ्नु आएको छ त। ल हुन्छ ल। हजुर मलाई नि आएको थियो एकछिन यता यता आएर फर्केको हौ। ए ल ल, होइन यताबाट कहाँ अब यस्तो अफ छ बाटो भयो नि त, समयमै सक्यो त हेर, बिजोक भइहालेको नभए त है। अनि तेल दिनुहोस् ल, बेसी होला है, त्यो त अलिकति बनाउनु पर्ला जस्तो छ। अहिले भरे जाउँ एकपल्ट बुझौँ के भन्दो रहेछ। तेल हो आङी 2 लिटर, ए 2 लिटर 200को। हजुर समयमै तेल सकेन झन् नहेर, नभए त त्यो उकालो चाहिँ डाँडा काटेको थियो त। म बिजोक भएको है, तेल सकेर बाटोमै गाउँमा हेरेर तेल सकेर भेट्यो। साइराम काग छैन है? ए रहेछ,
पानी खाए जस्तो खाइरहेछ नि। पङ पङ।
यति नै भित्र जाँदैन होला नि त,
त्यति नै पक्रिनु यो अहिले गाह्रो पर्छ। सास आयो होला।
त्यहीँ राखौँ
पासाङ कति बज्यो अहिले? पासाङ
हौ।
12 बजे।
12 बजे नि, एक पो बज्न आँट्यो 12 त होइन, समयमै है स्टार्ट बन्द भयो, ओह्रालोमा स्टार्ट बन्द भएको।
ए यसमा ए
चापेर आएर हो क्या हौ,
ल हुन्छ। सास आयो होला।
माथि डिस्टर्ब होला हौ। फुल पनि मजाले बन्दो रहेछ।
बुनान्टी त्यता डिस्टर्ब होला है, मैले त केही सुनिनँ कता डिस्टर्ब हो पनि।
ओके ल, यहाँ म तरकारी बनाउन आँटेको, प्याज र खुर्सानीको पेस्ट, पेस्ट त होइन हल्का त्यो के भन्नु यो हो टमाटर गोलभेडा, दुवा असुनको पेस्ट, यो धनियाँ पत्ता, यो प्याजको पत्ता
हुन्छ माथि भन्नु ल सीता आन्टीकोमै। बुनान्टी मेरोमा त अलिक कम्ती कम्ती छ हौ आजकल त, त्यही त हुँदैन हौ। ल म सोमबार आऊँ भनेको थिएँ, फेरि यहाँनिर त्यही त ग्रह जप गर्ने रहेछ मङ्गलबार, अब बुधबार मात्रै आयो हुन्छ जस्तो छ।
हो। त्यसपछि यहाँ टमाटर गोलभेडा डरलाग्दो गफ गरिरहेछ यहाँ। यहाँ मेरो आलुदम छ, आज जस्तो मासु केही छैन है, आलुदम विथ अन्डा हो, एकदम
हुन्छ बुनान्टी राखेँ,
विदाउट आज एउटा मसला पनि नहाल्ने।
तपाईँले पकाउनु ल। के काट्नु भएको अरे?
यो गोलभेडा अब चाहिँ एकदम विथ मसलै नहालिकन पकाउने।
ओके हो
थाहा पाइहाल्छ अहिले।
ल दामी तरिकाले काटेर त्यो काउली पनि, काउली चाहिँ कताबाट लाउने? माथिबाट लाउनु पर्छ है त्योहरू कि?
सानो है यो
हुन्छ डायमन्ड सेपमा काट्नु पर्थ्यो। हुन्छ ठिकै छ। आलुदम चाहिँ
ग्रेभीमा ग्रेभी खाले आलुदम।
ए ग्रेभी खाने। ओके अन्डा हालेर।
आज चाहिँ कन्फर्म अपलोड हुन्छ भिडियो।
यत्रो दिन भयो तपाईँले भिडियो नलगाएको, के साह्रो बिजी थियो क्या हौ?
मान्छेको जीवन यस्तै हो। अहिले भरे मोमो पार्टी हुन्छ, मोमो पार्टी
बेलुकाको नि होला भिडियो।
डेफिनेटली खाएको मात्रै छ आज भिडियो। यो चाहिँ खाएको हुँदैन, बनाएको मात्रै, यसरी पनि बनाउनु मसला बिना भनेर चाहिँ दिएको सेफहरूले। यो यसको माथिको त्यही त म त्यही भन्नु आँटेको थिएँ म।
त्यो माथिको फुल चाहिँ नलगाउनुहोस् ल, त्यो माथिको फुल खानेले खाँदो रहेछ कि, तर नखाउँ हौ यत्रो भिङ्ना हुँदा त।
बस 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 बस, यो पनि रेडी हो। अब चाहिँ आलु केलाउनु पर्छ, त्यसपछि मात्रै।
किन हसु तपाईँको क्यामेरा अलिकति धुन्ला धुन्ला आयो?
मेरो चाहिँ के भयो भन्दा यतापट्टि यहाँनिरको चाहिँ स्क्रिन गार्ड फुटेकोले गर्दा स्क्रिन गार्ड फुटेको साइज आउँदैछ नि त, फेर्नु पर्ने त्यो स्क्रिन गार्ड निकालेकोले कि।
त्यही त हो, त्यस्तो आयो।
हाम्रो यहाँ ग्लासमै फल्छ है धनियाँ पत्ता, भुइँमा फल्दैन, हाम्रो ग्लासमै फल्छ। ल आज यो वेदर खाले चाहिँ मजाको घाम लागेको।
घाम त्यस्तो छैन तर पनि मलाई चाहिँ गर्मी गर्मी।
यो बेलुका झन् कस्तो गर्नु लागेको मलाई शुद्ध क्या। ल अब हेरौँ कस्तो रहेछ त क्यामेरा त अन्त पुरा। ल सफा गर्दा पनि हुँदैन। ल यो चाहिँ हो मैले बोइल गरेको अन्डा र आलु। बाइक सिकाइ, बाइक स्कुटी सिकाइको हुँदैछ अहिले हो फिलहाल। हिजो पनि गयो। त्यस्तो के हो मेन कुरो चाहिँ के भन्दा हामी जिरोबाट सुरुवात गर्नेहरूलाई क्या, जसको चाहिँ साइकलको नै ब्यालेन्स नहुनेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ, समय लाग्दो रहेछ सिक्न। के भन्छ हिजोदेखि सिक्ने चाहिँ यहाँ नै हो, स्कुटी सिक्ने मान्छे।
के चाहिँ? ए
लु पक्रिनु पनि हो, केमा हाल्नु?
म गर्छु होला हौ त्यो त, म गर्छु ल। के गर्नु नि,
अनि अन्डाको ट्रिक्स त सिकाइदिइराख्नु पर्यो। अन्डा चाहिँ अब झमेला लाग्छ भने चाहिँ यसो गर्नु है, अन्डा एउटा केही पेलामा हाल्नु,
अबे फ्याट्टै भयो भने चाहिँ कुटाइ हुन्छ है।
तर अन्डा चाहिँ पाकेको हुनुपर्छ, केही गर्नु पर्दैन, आरामले निस्किन्छ। देख्यो, ट्रिक्स हो यो, ट्रिक्स नम्बर 1। यो चाहिँ मेरोबाट सबलाई गिफ्ट है। ट्रिक्स यसरी गर्नु, अन्डा चाहिँ एकै घाममा केलाइरहनु पर्दैन झेल, तर अन्डा चाहिँ मजाले पाकेको हुनुपर्छ।
बर्तन भक्कु युज गर्दै गर्नु ल, अन्डा लाग्ने गन्धे हुन्छ।
होइन यति नै, अब त भयो पर्दैन।
एउटा छोप्ने एउटा फुटाउने अरे, पुरा गनाउँछ पो त।
अन्डा चाहिँ मजाले पाकेको छ नि, त्यही कारणले त मजाले फुटेको त। स्पिडमा हतारमा छ उनीहरूले चाहिँ त्यसो गर्दा भइहाल्यो नि। बेसारका राख्यो, अन्डा फ्राई गरिहालौँ। ओके, कुरा चाहिँ के हो भन्दा है, मैले भिडियो पार्ट पार्ट गरेको छु, अस्ति दिन गरेको क्या मैले, त्यहाँदेखि गर्नु पाएको थिइनँ, त्यही कारणले गर्दा योभन्दा अगाडिको मैले रङ्गो गएको थिएँ नि, त्यही रङ्गोबाट कुनै हालेको छु हो। त्यो क्लिप कस्तो लाग्यो त्यो पनि एकैचोटि मर्ज गरेर हालेको छु, अन्यथा नसोच्नु, हेर्नुहोस् है। यो चाहिँ खालि बनाएको मात्रै, रेसिपी बनाएको मात्रै, खाएको आउने छैन हो। अन्त एक चाले जस्ट टेस्ट गरेको चाहिँ देखाउँछु। रेडी छ, अब फ्राई गर्ने। मजाले तेल खरियो, लु हल्का बेसार हालिकन, लु बेसार र नुन हालिकन चाहिँ फ्राई गरौँ।
हल्का काट्नुपर्छ अन्डा,
काटेर हाल्नु पऱ्यो नि अन्डा त, काट्यो भने चाहिँ भित्रभित्रसम्म जान्छ नि त, होइन?
नत्र पड्किन्छ पनि। हेर्नुहोस् त कस्तो
हुन्छ ल,
ठिकै भयो,
हुन्छ ल, बेसी हुँदैन पनि।
कुनै कम्ती हुन्छ हौ।
म त तेल पनि चलाउनु पऱ्यो।
अन्त
दामी भइहाल्यो।
कलर कसरी हाल्नु छ त है?
त्यो त मलाई मात्रै थाहा छ नि कसरी हाल्यो।
बेसारमा थियो फस्सा हाल्यो होला, अन्त आउँछ त। अन्त
यो काट्नु
किन खोइ खोइ दिनुहोस्,
लु खरिँदैछ,
ठुल्ठुलो काटिदिउँ कि सानो सानो?
तर ठुलो नै होइन हौ। त्यो चारवटा, चार भाग।
यति कि उयो साह्रो ठुलो हुन्छ,
हुन्छ हुन्छ हुन्छ, त्यसो लु घटाउनु।
रसै पस्दैन नि।
घरमा अर्को आलु दिनु थियो, आलु। यतापट्टिको चाहिँ के हो त्यो असु? उयो यतापट्टिको के हो?
यो
खोइ यता देखाउनु।
अदुवा लसुनको पेस्ट नै होइन, अन्त कुच्चाको ग्रेट गरेको, ग्रेट उहिले कुच्चाको के हो, कुचाउने सानो हुन्छ नि त्यसले
ग्रेट। हजुर हजुर हजुर, म्यास गरेको म्यास। मैले सुन्ने तरिकाले नसुन्नु है।
हल्का अब एकछिन यसलाई अलिकति गोल्डन बनाऊ, त्यसपछि यो हालौँ, अन्त गोलभेडा हालौँ, गोलभेडा पनि पकाइहाल्नुपर्छ।
खोइ प्याज काट्नु हुँदै थियो। ए प्याजको स्प्रिङ अनियन्स
त्यो एकछिन हालौँ माथिबाट के हो
भयो। पज गरिदिउँ।
गोल्डन गर्नु। लु अब चाहिँ गोलभेडा हालिदिउँ।
पहिला गोलभेडा ठिक छ।
गोलभेडा नहोस् न, अघि नै मैले बेसारसँग अलिकति नुन हालेको थिएँ कि, अब कम्ती हाल्नुपर्छ नुन। यसले यस्तो मोइस्चर निकालिन्छ नि त, कट कट कट। लु यता देखाउँ त, यत्तिकै चाहिँ पकाएको हुनु पऱ्यो नि त गोलभेडा हो। अब चाहिँ ग्यास अलिक सानो पारौँ,
ओके।
अदुवा लसुनको पेस्ट अब किन अहिले भर्खर पकाउनु नि आलुसँग नि पकाउनु पऱ्यो नि त।
अब
एकछिन यसलाई पनि फ्लेभर हुने हो। अन्त मैले यहाँनिर अदुवा लसुन पिनेको पानी यही पनि हाल्दा हुन्छ, हल्का
हजुर हजुर, सेफ हजुर, सेफ हजुरले त आज त पुरै
कलर देखाएँ है।
कला देखाउँदैछ त।
आज त पानी पनि हालाइ पनि चम्चाले अन्त। ल त ल, दोकान गइ आउँछु म, डढ्छ हेर्नु ल।
ओके हुन्छ। ओके, स्प्रिङ अनियन्स छ अहिले हालेको, अलिक क्यारक क्यारक परेको मिठो हुन्छ नि, बेसी नपाकेको ठिक्क पाक्छ। अब उयो हाल्ने आलु।
नम्बर 1 हजुर आयो है। अन्डा चाहिँ हालिहाल्नु हुँदैन अहिले, अन्डा ढुटिन्छ हो।
हजुर
हल्का पहिला चाहिँ आलु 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 पकाउनुपर्छ,
साह्रो बेसी भयो नि तिनजनालाई आलु।
ठिकै छ। त्यसमा चाहिँ अर्को चलाउने हुनुपर्छ है।
हजुर तपाईँले त्यही चलाउने युज गरेछ। सेफले के हो डाडुहरू छान्नु जानेन क्या आज?
होइन, मैले चाहिँ अब अहिले ग्रेभी सोचेर भात पाक्दैछ यहाँ।
ओके अब चाहिँ यस कलर आउँदैछ, आफ्नै कलर हो त्यो नि।
यहाँ हेर्नु न कलर, हेर्नु न कलर, मसला छैन है, मसला बिनाकै यो चाहिँ
ओके
भोक लाग्दैछ मलाई। प्लानमा चेन्ज हाम्रो, अब यो ग्रेभी अलिकति स्थगित भयो, गुन्द्रुक खाने हुँदैन हुँदैन।
चर्को चाहिँ नहोस् नै फेरि।
लु कलर हेर्नु कलर, फुड लभर्सहरू चाहिँ हामी।
म योहरू सबै उयो गरिदिन्छु अन्त खोर्सानीहरू
भात पनि पाक्यो, वाउ कत्रो हाल्यो,
पाइन्छ हौ यो त मलाई त पुरा मनपर्छ।
भात पाक्यो होला
पाक्यो, दुई सिटी लागि पाक्यो। पाउनु भन्थ्यो नि, पिरो पो मिठो हुन्छ त।
के तरकारीमा हुन्छ होस्, अब के गर्ने, अचार पिरो पिरो खानुपर्छ। लु तलबडाको अचार बनाउनु पर्यो। चलाउने मैले चेन्ज गरेर यस्तो बनाएँ।
मजाले भुट्यो त अस्ति ल, आलु त म त पुरा भुटेको मनपर्छ अब त पाइन्न र
गुन्द्रुक रेडी। मोटामोटी हामी यो प्लान चेन्ज भएर अब चाहिँ अर्कै प्लान निक्ल्यो। मोटामोटी पाक्यो तरकारी पनि हो।
भयो होला।
लु हेर्ने यो धनियाँ पत्ता गार्निस। हजुर आइपुग्यौँ हामी। मान्छे बोलाउँछ त्यस्तै बिजी व्यस्त।
अब चाहिँ छ्याप्प छोपिदिउँ ल।
अब चाहिँ त्यही भनेको त्यसको छोप्ने छोप्ने कहाँ छ भनेर सोध्न आँटेको थिएँ म।
ग्यास पनि अफ गरिदिउँ,
त्यसको मुनि
ग्यास अफ गरिदिउँ।
ल रेडी। फेरि अर्को मुनि अन गरेको छैन नि त
यो
गुन्द्रुक पाक चाहिँ।
यो होइन, भोलि ल्याउँदाखेरि चल्दैन भरे भने
त्यस्तै छ, के गर्नु त यो। हेर्नु अचार मैले बनाएको भर्खर गोलभेडा केही छैन, टमाटर लसुन नै हालेन, गोलभेडा टमाटर नुन मात्रै।
खै ठुलो बडी भाइ,
यी गुन्द्रुक रेडी।
ठुलो बडी भाइ खै
यहाँ गुन्द्रुक हाल्नुको लागि यो
दादा काठमाडौँ जानुभएको छ।
लु अब चाहिँ
दुईजनै
हजुर एकछिन तातोस्, म एकदम प्लेन बनाउँछु है गुन्द्रुकको झोलमा।
आवाज पड्काएँ नि। जिरा
मलाई तेल पनि मन पर्दैन, खालि मन परेको भनेको यति नै हो।
लसुन र प्याज
खोर्सानी नहाल्ने, किन नहाल्ने भन्नुहोस् त? सुरुप सुरुप पिउनुपर्छ कि घाँटीमा ठ्याक्क पर्छ नि त, त्यही भएर सर्किन्छ, सर्किनु हुँदैन, बेसी
चलाउनु नि त, अलिकति बेसार हाल्दैन।
हाल्नुपर्छ एकछिनमा। म चाहिँ यसरी पकाउँछु।
गुन्द्रुक लबर साह्रै मलाई चाहिँ मन पर्दैन, कोही कोही बेला चाहिँ मजा आउँछ खानु।
अनि किन लबर भनेको गुन्द्रुकको लबर अरे?
यहाँ हो म भने अन्त
ए म त हो नि अन्त गुन्द्रुक लबर।
म चाहिँ साह्रै मन पर्दैन, कोही कोही बेला चाहिँ मजा लाग्छ।
यसलाई देऊ न मनिषाले
त्यही त है,
काम छैन, खाएको छैन, खानु गर्नु लाग्छ।
खानुको विशेषण गर्दै बस्छ है फेरि
लु पर हुनुहुन्छ, चोर तानिरहनु भएको छ। के को लाज, छोरा बिहे गर्ने बेला भइसक्यो, लाज पो मानिरहन्छ। ल हाल्यो,
मोबाइल मायामा हाल, भुटुङ नै हाल, अलिकति बलुवा नि हाल,
त्यहाँबाट।
मिठो
अन्त माटो नि हाल अलिकति।
दामी।
दामी
दामी आउँछ त गुन्द्रुक भुट्दा त, बास्ना बास्ना भन्छ यसलाई चाहिँ।
यो चाहिँ कति बेला
यो अलिक मजाले भुटेपछि हाल्नुपर्छ, भुटेपछि हाल्नु।
यो गोलभेडा?
जिल्लामा आमाले बनाएको त खिचेको कहाँबाट त्यहाँदेखि बेहुला खिचेको
आहा
त्यहाँबाट मैले हाल्ने हो टमाटर।
नुन त हालेको छैन नि है,
एक दिन घरमा कुखुरा काटेको,
खै दिनुहोस्,
दामी भएको थियो तर है, त्यो एक दिन गर्नुपर्छ हौ।
भयो होला, कम्ती तिनजना त हो।
कुखुरा तोड्न घरमा छैन भने
अब यो मजाले पाकोस्, उयो के पाकोस् भन्नुहोस् त,
नि भाइ के हो,
उयो पाकोस् टमाटर।
टमाटर पनि पक्नु पऱ्यो नि।
चामलको माड भए त दामी हुन्छ नि। चामलको माड चाहिँ मिठो लाग्छ कि मलाई गुन्द्रुकमा। अब थोरै यति नै
चामलको माड भातले जोगाड भन्छ यसलाई चाहिँ, जोगाड गर्ने।
चिसो पानीमा मिक्स हुन्छ नि त। यति नै एक चम्ची नै हाफ चमच
बस भयो। निम्बु पानी यसो देख्छ त, कलर आएको जस्तो भएन कि।
बाउले
राम्रो गोलभेडा त राम्रो पाकेन क्या हौ, माथि माथि छ त।
यस्तै हो, पाकेको हो, यस्तै हो।
नुन छ के हो?
उल्टा झापडले देऊ न बुहारी, उल्टा झापडले देऊ।
हजुर बुलु बुलु भुल
ल अब चाहिँ भोक लाग्यो मलाई।
चलाएको चलाए तातो छ
ल एकछिन एकछिन।
मानु,
ल तरकारी रेडी, भात खाने पनि बेला भइसक्यो। आमा एकछिनबाट आउँछ अरे, हामी खाँदै गरौँ।
चलाएको त मामु अहिले।
ल हालौँ, ठिकै भएछ पानी।
मैले ठिक्कै लाएँ नि त, तपाईँले हो भने त के हुन्थ्यो याद छ?
अब
सुप लिएर आउँछु म।
खानापिना पस्क्यौँ।
नखाएको देखाउँ भनेको त देखाउनु मन लागिहाल्छ। ए अचारको चाहिँ लभर है म। योसँग हामी ओके तरकारी हाल्नु न। दामी आएछ कलर।
मन पर्यो।
अलिक साइड यतापट्टि बास दामी दामी दामी। पहिला चाहिँ तरकारी नै टेस्ट गरेँ मैले ल, अन्त भन्छु।
म त आलुदम पुरा मनपर्छ। बबाल
यो त घरको आलु जतिको भएछ त।
कोनि है, खोइ हेरौँ।
यो प्याजको पत्ता,
यो उयो गुन्द्रुक पनि पिउनु त।
अचार टेस्ट
वाउ, गुन्द्रुक पो मिठो छ।
पिरो चकिलो दामी।
गुन्द्रुक गुन्द्रुक गुन्द्रुक।
गुन्द्रुक चाहिँ साह्रै मन पर्दैन कि, तैपनि आज त फुड लभर भए सबै चाख्नै पऱ्यो।
मैले बनाएको गुन्द्रुकको चाहिँ स्वादै अर्को हुन्छ नि फेरि।
कराएछ
कस्तो आएछ अरे?
कराएछ।
लु खाऊँ अब ल खाना।
म सबैलाई thank you for watching हो। आजको भिडियो यहीँसम्म। खाएको चाहिँ लगाउँदैन, जस्ट टेस्ट मात्रै दिएको हो। मलाई हेल्प दिने मेरो माया पुनः जस्तै भन्ने गाना।
के जस्तो
ल हुन्छ सबैजनालाई thank you for watching. खाना खाइहाल्छु, नेक्स्ट भिडियोमा भेट्नेछु है। ल टाटा गरिदिनु।
थाहा छ, म त हात लगाएँ, म हातले खाने।